दर्शकवृन्द, अहिले जुन इन्सपेक्टर साहब दिनुहोस् न, म लाइभ गर्दैछु, मोबाइलबाट गर्दैछु। फोनहरू आएको कारणले म केही आफ्नो कुरै भन्न सकिरहेको छैन। अनि डिआइजी साहबले खै एसपी साहब अहिलेसम्म त्यही हुनुहुन्छ, आफ्नै सप्तरी जिल्लामै हुनुहुन्छ, त्यही कुर्सीमा बस्नुभएको छ। यति ठुलो प्रमाण दिएको छु, यति ठुलो यति गम्भीर प्रमाण दिएको छु, तर त्यो प्रमाणको बारेमा त्यति प्रमाण हुँदा हुँदै अहिलेसम्म एसपी साहबलाई खै कस्तो किसिम के भनौँ, कमसेकम यति गम्भीर आरोप लागिसकेपछि त विभागले उहाँलाई कमसेकम तत्काल उहाँलाई त्यहाँबाट झिकाएर त्यहाँ तत्काल या डिएसपी साहबलाई निमित्त बनाएर हुन्छ कि नयाँ एसपी पठाएर हुन्छ, यो विषयको गम्भीरता बुझ्नुपर्ने थियो। तर आज तेस्रो दिन भइसक्यो, दोस्रो दिन कि तेस्रो दिन भयो, आजसम्म अहिलेसम्म एसपी साहब त्यही हुनुहुन्छ भने अब मलाई सीसीटीभी फुटेज दिने अथवा एसपी साहबको बारेमा भन्ने व्यक्तिहरू सप्तरी जिल्लामा त्रसित छन्, त्रासमा छन्। फेरि फोनहरू आइरहेछन् र म फेरि यो लाइभ काटेर म केही कुराहरू भन्छु। र यहाँ हजुरको परिचय पाउन सर,
तपेश्वर यादव, प्रदेश सभापति, राष्ट्रिय स्वतन्त्र पार्टी, प्रदेश सभापति।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट। ए thank you sir, thank you.
केरानन्दजी हजुरको साथी राजविराजकोले फोन गर्नुभएको थियो, अनि म तुरुन्तै फोन गरेर आएँ तपाईँकोमा।
हजुर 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 हजुर, हस् हस्, thank you. यहाँ जनकपुरका आसपासका साथीहरू आउँदै हुनुहुन्छ,
इन्जिनियर साथीहरू,
विभिन्न जनकपुरका विभिन्न ठाउँहरूबाट। म यहाँहरूलाई भनौँ, म अहिले कुन चोक भन्छ यसलाई, यो जनक चौकमा छु म।
त्यो जनक चोक, जनक चोक, जनक चोक
र म यो लाइभ काटेर फेरि तपाईँहरूलाई हेर्नुहोस् युवा साथीहरू, नमस्ते।
रामशिष, अर्को इन्जिनियर साहब, इन्जिनियर रामशिष साहब।
हजुर हजुर, thank you sir. जनकपुरका विभिन्न ठाउँहरूबाट साथीहरू आउनुभएको छ। म केही जानकारी तपाईँहरूलाई गराउँछु। भन्नुहोस् त, त्यो सही साहब जसले पैसा लिएको छ त्यो तानियो, त्यो घुमुवा तानियो, एसपीलाई के धुप आरती देखाउनु पर्ने? धुप आरती देखाउनलाई त्यहाँ राख्नु भएको छ होइन? यदि त्यो मान्छे एकदमै सही छ, सत्यवादी राजा हरिश्चन्द्रै हुनुहुन्छ भने ससम्मान उहाँलाई बरु फुलमाला अझै म पनि लगाइदिउँला। कमसेकम अनुसन्धानको क्रममा यो यति गम्भीर विषय उठिसकेपछि त यसको गम्भीरता बुझ्नु पर्दैन र राज्यले? अब यो विषयहरू बन्यो भने म टार्गेटमा हुन्छु कि, म टार्गेटमा हुन्छु। अहिले जुन इन्सपेक्टर साहब आउनुभएको थियो, उहाँ मलाई व्यवहारिक रूपमा कुरा गर्नुभयो, उहाँले मलाई कुनै किसिमको दबाब दिनु भएन। उहाँले यति भन्नुभयो, दिवाकरजी तपाईँले लाइभ गरिदिनु भएको छ, अनुसन्धानमा म तपाईँसँग केही कुरा बुझ्न आएको थिएँ, तपाईँ सायद डराएरै लाइभ गर्नुभयो होला। त्यसरी उहाँले एकदमै एउटा मानवता देखाउनु भयो, उहाँले मेरो मनमा चलेको कुराहरू राख्नुभयो। अब तपाईँ कल्पना गर्नुहोस्, अहिलेसम्म राज्यले त्यो एसपी साहबलाई किन सरुवा गरेको छैन? कमसेकम सरुवा नगरे पनि ल एक हप्ताको लागि जबसम्म अनुसन्धान टुङ्गो लाग्दैन, केही निचोडमा पुग्दैन, त्यतिन्जेल त राख्न सकिन्छ नि। अब भन्नुहोस् त, यो अवस्थामा त्यो मान्छेहरूको अवस्था के होला? म जनकपुरमा छु। अब यदि राज्यले उहाँलाई गम्भीरतापूर्वक यो विषयलाई लिएन भने म नेपाल छोडेर इन्डिया गइहाल्छु, त्यस्तो अवस्था भइरहेको छ। किनभने मलाई थाहा छ नि, यहाँ बस्यो भने त यहाँ कुन चाहिँ के गरिदिन्छ थाहै छैन। यहाँ रोडमा उभिया छु, अब यहीँबाट फेरि यो सडक जाम गर्यो दिवाकरले भन्ने मुद्दा लगाइदिन्छ, यो अवस्थामा छौँ। अब यो धेरै फोनहरू आइरहेको छ, म केही बेरमा जानकारी गराउँछु। म यहाँहरूलाई यो लाइभ किन गरेको थिएँ भने म सुरक्षित छु, म ठिक छु, तर ठिक छु भनिरहँदा यो राज्यको जुन अहिलेसम्मको गतिविधि हेरिरहेको छु, राज्यले जुन किसिमले एक्सन लिनुपर्ने, जुन किसिमको राज्यको मौनता छ, यो मौनता बडो शङ्कास्पद र बडो गम्भीरतापूर्वक लिएको छु। यो यति अब योमा के प्रमाण चाहियो? प्रमाण के चाहियो? सीसीटीभीको फुटेजमा बकाइदा सही हिसाबले पैसा लिएको छ, वरिष्ठ सही हिसाबले बकाइदा घुमुवाको त्यहाँ एसपी साहबलाई भेट्न आउनु भनेको छ। अब त्यति अब के हुनुपर्ने? एसपी साहबको हातमा यसरी भन्नुपर्ने, एसपी साहब तपाईँ फोटो एउटा खिचाउनुहोस् त पैसा लिएको, त्यो त हुँदैन नि। कि भन्नुपर्ने, पत्रकारहरूलाई बोलाएर तपाईँ त्यसरी लिनुहोस् भिडियोमा पैसा, त्यो त्यसरी कहाँ हुन्छ भन्नुहोस् न? यतिले पुगेन। अब केही बेरमा म तपाईँहरूसँग फेरि जोड्नेछु।
जिते, कोही जितेन रहेछ। जुन व्यक्ति तपाईँ राजनीति नै केही थाहा नभएको व्यक्ति एकाएक चाहिँ तपाईँ।